साँघुरो घेराभित्र आफूलाई राख्दै पार्टीलाई व्यक्तिगत सम्पत्ति झैँ प्रयोग गरेकै कारण जेन्जी आन्दोलनबाट ओली सत्ताच्युत हुन पुगेको एमालेका दोस्रो तहका नेताहरूको बुझाइ छ। सत्ताको बागडोर आफैले सम्हालेको अवस्थामा समेत प्रधानमन्त्रीकै निवास बालुवाटारबाट ओली भाग्नु पर्यो। ज्यान जोगाउनकै लागि सेनाको हेलिकप्टर मगाउँदा समेत ओलीले राजीनामा नदिँदासम्म सेनाले उद्धार गर्न मानेन। अन्ततः राजीनामा दिएर बालुवाटारबाट लखेटिएका ओली अझैसम्म पनि सार्वजनिक हुन सकेका छैनन्। ओलीकै कारण अहिलेको अवस्था आएकाले पार्टी पुनर्गठन गर्नुपर्ने पुष्टि गरेको नेताहरूको तर्क छ।
एमाले पुनर्गठन नभइकन यो मुलुकलाई अगाडि लान सम्भव होला र? हुँदै हुँदैन नि। एमाले जनताले बनाएको पार्टी हो, जनताकै जगबाट हुर्केको अगाडि बढेको पार्टी हो। यो बनाउनुको लागि निकै धेरै मान्छेको बलिदान छ। त्यस कारणले स्वाभाविक रूपमा यसप्रति धेरै मान्छेको सेयर भन्छ नि, हिस्सा पनि छ। त्यस कारणले यसलाई पुनर्गठित गर्ने, यसलाई अझ अगाडि लिएर जाने, समय अनुकूल यसलाई, यसको नेतृत्व, यसको सङ्गठन, यसको विचार सबैलाई रिअर्गनाइज गर्ने, किनभने समयले त्यस्तो कुरा भनिसक्यो। अब।
भदौ 23 गतेको युवा प्रदर्शन दबाउन प्रहरीले फायर खोल्यो। प्रहरीको गोली लागेर 19 जना मारिए। यो घटनालाई ओलीले गम्भीर रूपमा लिन चाहेनन्, जसको कारण 24 गते देशमा ध्वंसात्मक अवस्थाको सिर्जना भयो। एमाले अध्यक्ष ओलीले नै सरकारको नेतृत्व गरिरहेकै बेला यस्तो अवस्था निम्तिएको भन्दै पार्टीमा गम्भीर समीक्षा हुनुपर्ने एमाले नेताहरू बताउँछन्। विगतमा पार्टी र विधान भनेकै ओली र ओली भनेकै पार्टी र विधान भएकै कारण मुलुक दुर्घटनामा परेको उनीहरूको तर्क छ।
पार्टी विधानका कारण हामी कमजोर भयो भने पार्टी विधानलाई हामीले पुनर्लेखन गर्नु पर्यो। तर त्यो विधान र त्यो संविधान चाहिँ यो सत्ता र शक्तिमा जाने जोसुकैले अक्षरशः पालना गर्नु पर्यो। हामीले हाम्रो राजनीतिक सङ्गठनहरूलाई एकदम धेरै राजनीतिक बनाउनु पर्यो। जस्तो जुनसुकै समाजको पनि आफ्नो समाजशास्त्र हुन्छ, आफ्नो राजनीतिशास्त्र हुन्छ। हामी चाहिँ आजसम्मका सबै विधि पद्धतिलाई छोडेर कमरेड केपी ओलीले जे भन्नुहुन्छ त्यो नै विधि हो, त्यो नै पद्धति हो भनेर हिँड्दाखेरि आज हामीले यो दुर्घटना बेहोर्नु पर्यो भन्ने मलाई लाग्छ।
एमाले भित्र पार्टी पुनर्गठनको विषयलाई लिएर चर्को स्वर उठ्न थालेपछि पार्टीका महासचिव शङ्कर पोखरेलले पार्टी नेतृत्वको विरोध नगर्न निर्देशन नै दिएका छन्। एमाले नेता समेत रहेका महेश बस्नेतले ओलीलाई राष्ट्रिय बा भएको घोषणा गर्दै ओली नै एमालेको नेतृत्वमा रहने सन्देश दिइरहेका छन्। तर एमाले भित्रका बहुसंख्यक नेता तथा कार्यकर्ताहरू भने अहिले ओलीको विकल्प खोज्नुपर्ने बताइरहेका छन्। जेन्जी आन्दोलनले एमाले मुख्यालय च्यासल भग्नावशेषमा परिणत भएको छ। त्यसैले अहिले खरानी उठाएर पार्टी व्यवस्थापन गर्नुपर्ने चुनौती रहेको कतिपय नेताहरूको भनाइ छ।
सबैले आत्मसमीक्षा गरेर, आत्मसंयमता अपनाएर, छातीमा हात राखेर भएका कमी कमजोरीहरू निर्धक्कका साथ स्वीकार गर्नुपर्छ। मानिसहरू त आए त सडकमा, ती हाम्रा विरोधी हुन् कि के हुन् कि, ती सबै जो हाम्रा विरोधी नै भएको भए हामी यो अवस्थामा पनि त आइपुग्दैन थियौँ होला नि। कतिपय हाम्रै छोराछोरीहरू होलान्, हाम्रै साथीभाइका, नातागोताका, हाम्रै पार्टीका मानिसहरूका पनि परिवारका सदस्यहरू आएका होलान्। के कारणले यो भयो, यसमा त पार्टीले पनि आत्मसमीक्षा गर्नुपर्छ, गर्छ भन्ने मेरो विश्वास छ।
गत विधान महाधिवेशनमा आफ्नो प्रतिस्पर्धी हुने देखिएपछि ओलीले नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता समेत नवीकरण हुनबाट रोकेका थिए। ओलीको विरोध गर्ने नेताहरूलाई घेराबन्दीमा पार्दै विधानमा रहेको उमेर हदलाई नै हटाएर आगामी महाधिवेशनबाट पुनः ओली नै पार्टी अध्यक्ष हुने बाटो खुल्ला गरिएको थियो। तर भदौ 23 र 24 को जेन्जी आन्दोलनले नेतृत्व तहमा अस्वीकृत गरिदिएको छ। तर पनि ओलीले नैतिकताको आधारमा राजीनामा समेत दिएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।